Like Nepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामी तपाईँहरू सामु कुराकानी गर्न गइरहेका छौँ गीतकार तथा समाजसेवी सोना भण्डारीको बारेमा। विद्वान परिवारमा उहाँको जन्म भयो, तर सानो उमेरमा नै उहाँले विवाह गर्नुपर्यो। आज यसरी समाजसेवी र गीतकार भएर चिनिँदाखेरि उहाँ खुसी मान्नुहुँदछ। उहाँ आफ्नो जीवन सङ्घर्षको बारेमा यसरी बयान गर्नुहुन्छ।
नमस्कार, म सुना भण्डारी। म जन्मिएको गैरधारामा। मेरो हजुरबुवा कुलचन्द्र गौतम, मेरो बुवा लक्ष्मीनाथ गौतम, मेरो आमा सुभद्रा गौतम। उहाँ चाहिँ भद्रमणि शर्माको छोरी। अनि म मेरो बुवा। अनि मेरो चाहिँ बाल्यकालमा मेरो बुवाहरू सबै विद्वान खलक, त्यसमा त्यही माहौलमा पनि हुर्केको हुनाले र ज्यादै सिम्पल, खाना बस्नलाई ज्यादै राम्रो, तर भडक तडक के पनि नभएको विद्वान खलकमा मेरो जन्म भएको र म सिम्पल। फेरि पढ्न पनि मैले चाहिँ नि 4 क्लास घरैमा मेरो बुवाले पढाइदिएको, म स्कुल पनि नगएको, स्कुल जाने चलन थिएन त्यो बेलामा। 4 सालमा त भर्खर पद्मकन्या स्कुल खुलेको थियो र मेरो हजुरबुवाले चाहिँ नि छोरीको नातिनीको बिहा चाँडै गराउनु पाएदेखि राम्रो भन्ने उहाँको असाध्यै इच्छा। मेरो बुवालाई चाहिँ छोरीहरूलाई पढाउनै पर्छ, बिहा गर्ने बेलामा चाँडै बिहा गर्नुहुन्न भन्ने उहाँको रहर। तर बुवाको इच्छाले गर्दाखेरि बाध्यता नै जस्तो भयो र मेरो केटाहरू माग्नु पनि धेरै ठाउँबाट आएको थिए। तर जुन अहिले मेरो बिहा भएको घर नेपालको एउटा चाहिँ प्रतिष्ठित, मेरो श्रीमानले कुलचन्द्र के सूर्यशमशेर जज साहबले पाली बक्सेको, बालककालदेखि 10 महिनादेखि नै भैँचालो गएको बेलादेखि नै उहाँलाई असाध्यै मन परेर छोरा बनाएर राखेको। र मेरो ससुरा चाहिँ ऋषिराम भण्डारी, उहाँ पनि नेपालको प्रतिष्ठित एकदमै विद्वान, एकदम भद्र भला आदमी, त्यस्तो परिवारमा मेरो चाहिँ बिहा भयो। र बिहाको कुरा आउने बित्तिकै मेरो उहाँलाई असाध्यै मन पर्यो। मेरो बुवालाई चाहिँ ओहो दरबारको चलन, छोरीले दुःख पाउँछ, धेरै भडक तडक हुन्छ, अब यस्तो सिम्पल घरमा बसेका केटी भन्ने बुवालाई चाहिँ चिन्ता। अनि आमालाई चाहिँ होइन छोरीले सुख पाउँछ, अब हरेक कुराबाट आनन्द हुन्छ, मोटर चढेर हिँड्ने यहाँ त्यहाँ, अब आमाहरूलाई त त्यही त रहर हो नि। त्यो भए हुनाले चाहिँ नि मेरो बिहा भइहाल्यो, सबै राम्रो भयो। तर कस्तो भने मेरो बुढी सासू पनि लक्ष्मीभक्त काजीको छोरी, एकदम कडा। र अब त्यत्रो लक्ष्मीभक्तको घरमा 6 वर्षदेखि नै उहाँले भँडार समात्नु भएको अरे। असर्फी दक्षिणा दिनेलाई असर्फी, पैसा दिनेलाई पैसा, रुपियाँ दिनेलाई रुपियाँ, गाडोमा माने बग्गीमा आउँथ्यो अरे त्यो उहाँको चाहिँ नि तलब भनौँ न, त्यस्तो आउने अरे। उहाँले त्यसरी गर्नुभएको असाध्यै कडा, फेरि नियम अत्यन्तै पुरानो नियम, एकादशी द्वादशी यो हरेक बार्नुपर्ने। हाम्रो चाहिँ त्यस्तो थिएन, माइतमा थिएन, सिम्पल बस्ने खाने रमाइलो गर्ने, गाईहरू टन्न थियो, तरकारी बारीमा टनाटन थियो, त्यस्तो किसिमको लाइफ। अनि अब बिहा भएपछि त अब त्यो घरको अनुसार चल्नै पर्यो, धेरैजना छोराहरू 6-7 जना। मेरो बुवाको स्वर मसिनो, कहिले धोत्रो स्वरै नसुनेको, त्यहाँ त सबैजनाको त्यो रुद्रघन्टी आउने स्वर हङ र हुङ परे जस्तो, मलाई त बुझ्नै गाह्रो त्यस्तो थियो। अनि त्यति गरिकन पनि असाध्यै डर, बोल्न पनि डर, उ गर्नु पनि डर। मेरो बुढी सासूको लागि चाहिँ नि साह्रै कडा। त्यस्तो ठाउँमा चाहिँ नि परेँ। बिहान 3-4 बजीदेखि उठेर पूजा कोठातिर काम गर्नुपर्ने, खानामा हामीले भान्सामा बसेर बनाउनु पर्ने, तर भान्सामा पकाउने त 2 जना 3 जना बाजेहरू हुन्थे, तर त्यो खानसामा भन्थे, त्यहाँ बसेर पकाउनु ओर्नुपर्ने ओर्ने त्यस्तो चलन थियो। त्यो गर्दा गर्दै चाहिँ नि अनिखेरि अब मलाई चाहिँ नि पढ्न अति नै रहर थियो। मेरो बुवालाई पनि पढाउन साह्रै रहर, अब पढ्न चाहिँ पास छैन, 4 क्लाससम्म पढे मान्छे। अनि त्यतिकै हो। अनि मेरो श्रीमान पनि अब त्यो बेलामा एसएलसी दिएर कलकत्तामा गएको पढ्नलाई कलकत्तामा गएको। अनि कलकत्तामा गइसकेपछि चाहिँ नि अब म पनि दिनभरि घरमा बस्न चाहिँ अलिकति शून्य लाग्ने भयो। अनि मेरो ससुराले ल पढ्छस् त भनेर 3टा मास्टर राखिदिनु भयो घरैमा। अनि एसएलसीसम्म दिएँ। अनि मैले 15 वर्षमा ठुलो छोरी पाएँ। अनि त्यस्तै 2-2 वर्ष अढाई अढाई वर्षको गरेर 5जना छोरीहरू भयो। अनि छोरा कान्छो छोरा शशिराम भण्डारी जन्मियो। अनि अब उनीहरू सबैको पढाइ सढाइ मात्रै असाध्यै राम्रो मेरो श्रीमानले हेर्ने, सेन्ट मेरिज स्कुलमा पढ्ने, सेन्ट जेभियर्समा पढ्ने, त्यस्तो छोराहरूलाई गरेर उहाँले चाहिँ गर्नुभयो। फेरि उहाँ डिप्लोमेट उसमा काम गर्नुहुन्थ्यो, बन्डेड वायर हाउस भन्ने खोलेको थियो र ग्रेजुएट कन्स्टिट्युसनमा पनि उहाँले भाग लिनुभएको थियो, बिए पास भएकोहरूले गर्नु पाउने थियो नि त्यो टाइममा। अनि त्यो उहाँ सँगसँगै म पनि जान्थेँ। तर के थियो भने मलाई बालकैदेखि चाहिँ नि त्यो घरको माइतीको माहौलमा हुर्केको भएर समाजसेवाको माहौलमा हुर्केको, कसरी गर्ने के गर्ने भन्ने त्यो दिमागमा परिरहेको रहेछ क्यार। अनि मेरो ससुराले अब फ्री छाडिदिनु भयो मलाई, यस्तो उस्तो कन्ट्रोल भएन, दुलासँग गए पनि जा, जे गरे पनि गर भन्ने खालको भयो। अनि जहाँ गए पनि म पनि सँगै जान्थेँ भएर मलाई त्यो समाजसेवापट्टि ज्यादै त्यो बेलादेखि मलाई रहर भयो। त्यतिकै भयो, त्यति भयो। अनि उहाँले चाहिँ नि हरेक कुरा पुर्याइदिने। मैले असनसम्म पनि म जान्ने गरेको थिएन हिँडेर, मलाई थाहा नै छैन। अरूहरूले कुरा गर्थे असन कस्तो भने आमै कहाँनिर होला, मखन भन्थे कहाँ होला भन्ने जस्तो हुने। अब गैरदारमा माइतबाट सोझै घर आउने, के मामा घर जाने, मामा घरबाट घर आउने, त्यहाँभन्दा हामी कतै जानु पर्दैन थियो। 6-7 जना दिदीबहिनी, 7 जना हामीहरू, 4 जना दाइभाइ गर्दाखेरि बाहिरको साथी नै नचाहिने। अनि त्यस्तो थियो। त्यति भइसकेपछि चाहिँ नि अब घरमा आएपछि त घरको दुःख सुख भन्ने त सबै त्यस्तै हो नि त्यो बेलाको। अनि त्यही भावनाले चाहिँ नि बिस्तारै बिस्तारै मेरो श्रीमानले ल अगाडि बढाउने मलाई, फेरि जहाँ होटलमा सोल्टीतिर गए पनि लिएर जाने, जहाँ गए पनि लिएर जाने, अरू दिदीबहिनीहरूलाई कसैलाई पनि लाँदैन थिए, मलाई चाहिँ लाने दरबारमा हुर्किया भएर फ्री गरेको। म अलिकति स्वास्नी मान्छेको मान कदर गर्न जान्ने त्यस्तो थियो। त्यो भएर अनि उहाँले चाहिँ नि राम्रो गर्नुहुन्थ्यो। उहाँले बानिरास गर्नुभयो, खर्च सर्च पनि राम्रै पुग्थ्यो, छोरीछोरीलाई पनि राही सोखमै राखेको थियो। त्यत्तिकै बखतमा उहाँ बिरामी हुनुभयो। बिरामी भएको 3 महिनामा उहाँ स्वर्गीय भयो। अब दुईवटा छोरीको मात्रै बिहा भएको थियो, ठुलो छोरी र माइली छोरीको बिहा भएको थियो, अरूहरू बालकै थिए। अब मैले त्यो बेलामा केही गर्न, घरको काम गर्नै जाने छैन, यो अफिसतिरको कामहरू गर्न सबै उहाँले गरिदिने, छोरीछोरीलाई स्कुल लाने, लुगा हाल्ने गर्नेदेखि सबै मेरो श्रीमानले गरिदिने, त्यस्तो गर्नु पर्थ्यो। त्यो गरिसकेपछि चाहिँ नि अनि अब मलाई त एकदम गाह्रो भयो घरमा, के गर्ने कसो गर्ने कसरी गर्ने भन्ने चाहिँ चिन्ता भइराखेको थियो। अनि मेरो बहिनी सुप्रभा, उहाँको श्रीमान शङ्कर घिमिरे, अनि उहाँले चाहिँ नि बेला बखतमा आएर दिदी आफू चाहिने बेलामा दह्रो हुनुपर्छ, अहिले दिदीले दह्रो हुनुपर्छ भन्ने ओर्ने सम्झाउने ओर्ने गर्ने, अब प्रपर्टीहरूको लागि पनि अहिले नै हो गर्ने भनेर उहाँले सबै कुरा गरिदिएपछि चाहिँ नि मलाई धेरै आनन्द भयो। त्यो यता घरपट्टिको काम त्यो भइहाल्यो। अनि अब बहिनीले भने दिदी यसै एक्लै बस्नु भएन, यसो बाहिर निस्किनुपर्छ, नरमाइलो त लाग्छ नै, तर चाहिँ नि यसै नबसौँ भनेर भने। मेरो बहिनी त्यो बेलामा सुप्रभा महिला सङ्घमा काम गर्थे, महिला सङ्घको सचिव थियो। अनि मङ्गला भाउजूले पनि बोलाइरहनु भएको छ धेरैचोटि, हिँड्नुहोस् न जाउँ भने। अब नाइ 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 भने बाहिर निस्किनै मन नलाग्ने हुँदो रहेछ श्रीमान नभएपछि त। अनि ल त ल भनेर म महिला सङ्घमा गएँ। अन्त त्यतिका महिलाहरू म त अलमल्ल परिहालेँ, के हो कसो हो कसरी बोल्ने के गर्ने पत्तै नभए जस्तो। अनि आउनुहोस् न बस्नुहोस्, रमाइलो हुन्छ, हेर्ने कामै गर्नु पर्दैन भने मङ्गला भाउजूले एकदम मिठो वचनसँग भन्नुभयो। ल त भने एक दुईचोटि गएपछि त मलाई त रमाइलो लागिहाल्यो, सबैजना साथीहरू भइहाले। अनि अब त्यसपछि काम गर्नु पनि उहाँले मङ्गला भाउजूले यसो यसो भने काम गर्नु त आइडिया बुद्धि त थिँदै थियो, जे भने पनि फटाफट काम गरिदिन थालिहालेँ मैले। अनि शशि प्रधान र म चाहिँ नि एकदम काम गर्न सक्नेमा गनिएका थियौँ। बिस्तारै बिस्तारै सक्रिय सदस्यहरू भयो महिला सङ्घको। अनि डिस्ट्रिक्ट कमिटीको उपाध्यक्षसम्म भएँ म, उहाँ अध्यक्ष हुनुभयो, म उपाध्यक्ष भएँ। खुब राम्रोसँग काम भयो, हामीहरूले काम गरेका थियौँ। अनि त्यतिकैमा गाउँघरमा गयो, घर घरमा सबैतिर बुझ्यो, तिनीहरूलाई कसरी के सिकाउने काम गर्यो। तर लोग्ने मान्छेहरूले चाहिँ नि हामीलाई गाली गर्थे, हाम्रो श्रीमतीहरू भान्डा आयो तिमीहरू, रङ्गन ढङ्ग घरको काम कसले गर्ने, यसरी सिकाउने यस्तो गर्ने भन्ने भन्थे। अनि हेर्नुहोस् त्यसो होइन भन्यो, सम्झायो, दिदीबहिनीहरूले गर्ने कामलाई तपाईँहरूले सघाउनुपर्छ भन्यो। कसैलाई के बत्ती काट्ने, कसैलाई गुन्द्रुक बनाउने, कसैलाई जेबाट पनि अगाडि जान सकिन्छ भनेर हामीले सिकाउँथ्यौँ सानो सानो उसबाट। कसैलाई लुगा सिलाइ, कसैलाई जे जे जसलाई इच्छा छ त्यही सिकाइदिने र अनि उनीहरूलाई पोख्त बनाएर एकजनाबाट फेरि अरूलाई सिकाउने, त्यस्तो हामी गर्थ्यौँ। सबैतिर जहाँ जहाँ हुन्छ हामीहरू गएर 5-6 जनाको ग्रुप जान्थ्यौँ र त्यसरी काम गराउँथ्यौँ र सबै खुसी थिए। मङ्गला भाउजू पनि असाध्यै खुसी हुनुहुन्थ्यो, सबै थियो। अनि मैले चाहिँ नि यसो विचार गरेँ, बा काम त सिकाउँछन् तर तिनीहरूलाई काम दिने त ठाउँ छैन यहाँ भनेदेखि एउटा चाहिँ नि खोलिदिनु पर्यो तिनीहरूको लागि भनेर एउटा ह्यान्डिक्राफ्टको इन्टरक्राफ्ट भन्ने चाहिँ नि पसल खोलिदिएँ मैले दरबार मार्गमा। त्यो पसल खोलिदिएँ अनि सबजनाहरूले ल्याए, आफ्नो माल राख्ने ओर्ने गर्ने, निकै नै राम्रो भएको थियो, सबै राम्रो भएको थियो। त्यसपछि फेरि हामी 7 जना स्वास्नी मान्छेहरू मिलेर, साथीहरू मिलेर कम्पनी खोलेको थियो। त्यो कम्पनी इन्टरक्राफ्ट भन्ने खोलेर हामीले राखेका थियौँ। तर कस्तो हुँदो रहेछ भने जसलाई जे गर्न इच्छा लाग्यो त्यसले चाहिँ गर्ने हुँदो रहेछ, अरू अरू पछि आएकाहरूलाई चाहिँ त्यस्तो इच्छा नलाग्ने, ल दरबार मार्ग जस्तोमा खोलेर के हुन्थ्यो भन्न थाले। फेरि अरू अरूको लागि पनि अब आफूले मान्नै पर्ने हुँदो रहेछ, ल भइहाल्यो त भनेर अब बिस्तारै बिस्तारै त्यो मैले छाडिदिएँ, पेन्डिङमा राखेँ, अहिलेसम्म पनि छ त्यो। त्यति गरेपछि अनि अब अरूहरूलाई त म घरैमा माने आफ्नै उसमा सिकाउन थालेँ, कसैलाई सिलाइ बनाइदिने, कसैलाई के गर्ने, कसैलाई किम्ची अचार बनाइदिने, खानाहरू बनाइदिने, त्यो सबै गरेर हरेकलाई सिकाइदिएँ। तिनीहरूलाई फेरि पोख्त बनाइदिएँ, ल गर भनेर गर्दा गर्दा तिनीहरूले हरेकले मैले चाहिए बेलामा जो पनि आउने भए, तर आफ्नो काम गर्न सक्ने भए तिनीहरू। म गएर एक्जिबिसनहरू गरिदिन्थेँ, बेला बेलामा राम्रो राम्रो मालहरू बनाउन सिकाइदिन्थेँ, सब गरिदिन्थेँ, सबै खुसी थिए, सबै खुसी छन् अहिलेसम्म पनि। अनि हाम्रो चाहिँ फेरि अनि त्यत्तिकैमा मेरो साथी एकजना भुवन गिरी भन्ने हुनुहुन्थ्यो, अनि उहाँले दिदी ल एउटा संस्था खोल्नु अब हामी पनि फेरि भनेर भन्नुभयो। ल त ल भनेर एउटा खोल्ने विचारैमा थिएँ। यतातिर मङ्गला भाउजू स्वर्गीय भयो। मङ्गला भाउजू स्वर्गीय भइसकेपछि फेरि अब उहाँलाई त त्यत्रो इच्छा थियो देश बनाउने, देशको लागि गर्ने, प्राण शुद्ध आहुति दिन सक्ने उहाँको त्यस्तो इच्छा थियो। तर 4 सालमा उहाँले चाहिँ पद्म शमशेरसँग भनिवरिकन कलेज स्कुल खोल्नुभयो। त्यस्तो मान्छे अब उहाँसँग काम गर्दा मलाई मन आनन्द आउँथ्यो, हामी राम्रोसँग काम गर्थ्यौँ। त्यसपछि चाहिँ नि मलाई त्यहाँको चाहिँ चालचलन त्यति राम्रो लागेन भन्नु पर्यो। अब मलाई आफूलाई उहाँले गरे जस्तो उहाँहरूको अरू मान्छेहरूले चित्त लाएर गरे देखेन, गर्न त गरे होइन, तर त्यो भावनाले चाहिँ अब अर्काको नराम्रो पनि भन्ने काम आउँदैन, मलाई इच्छा लागेन, मैले छाडिदिएँ। त्यहाँ छाडिदिएँ। अनि छाडिदिइसकेपछि मैले चाइल्ड एनजिओ फेडरेसनमा काम गरेँ। त्यसपछि नेपाल बाल कल्याण परिषद भन्ने खोलेँ। त्यसपछि चाहिँ महिला व्यवसाय प्रशिक्षण केन्द्र भन्ने खोलेँ, त्यो महिलाहरूलाई सिकाउनको लागि। अनि त्यसपछि चाहिँ सबै गरेर सबजनाहरूले समाजसेवा नै जिन्दगी हो भन्नेपट्टि गएँ म। अब मेरो श्रीमान पनि नभएको, घरमा रोकटोक पनि केही छैन, केटाकेटीहरूलाई स्याहार्ने मान्छेहरू टन्नै छन्, स्कुल हालिदिइहालेको छ। त्यो भावनाले दुःख के पनि थिएन। कस्तो भने बाहिर कतै नगएको, धेरै पढ्या पनि छैन, अब कसरी के गर्ने भन्ने त्यो चाहिँ मलाई कहिले पनि विचार आएन। गर्नुपर्छ, गर्ने हो, मान्छे भएपछि पृथ्वीको बोझ भएर बस्नु हुँदैन, गर्नै पर्छ भन्ने भावनाले अब मैले चाहिँ सबलाई सिकाउने ओर्ने बुद्धिले भेटेको कामहरू आफ्नो साथीहरूलाई सबै सिकाएँ। अहिलेसम्म पनि सबैले दिदी दिदी भन्छन्, मान्छन्, गर्छन्। अब 9 वर्षसम्म मैले उसमा चाइल्ड एनजिओ फेडरेसनमा काम गरेँ, बाल कल्याण परिषदमा काम गरेँ, त अध्यक्ष भएर गरेँ, वुमेन भोकेसनल ट्रेनिङ सेन्टरमा पनि अध्यक्ष नै भएर काम गरेँ। त्यति नै भइरहेको थियो। अनि अब भएन भए धार्मिक पनि गर्नुपऱ्यो, सनातन धर्मलाई पनि हामीले अगाडि ल्याउनुपर्छ भन्ने भावना आएर अनि सबैसँग सल्लाह गरेँ, घरमा गर्नुपर्छ भन्ने भयो। अनि एउटा चाहिँ नि 32 पुतलीमा एउटा कुमारी थान छ, त्यहाँ चाहिँ नि राम्रो जग्गा, मैले जग्गा किनेको थिएँ उहाँ सुन्ता खान गाविसमा किनेको थिएँ। त्यहाँ धेरै टाढा, मामीलाई जान अलिक गाह्रै हुन्छ, राम्रो ठाउँमा गरेदेखि सबैले दर्शन गर्न सजिलो हुन्छ मामी भन्यो छोराले। ल भनेर खोज्दा खोज्दा त्यो ठाउँ असाध्यै राम्रो, अहिले मैले जुन ठाउँमा मन्दिर निर्माण गरेको छ त्यहाँ राम्रो। अनि शङ्कराचार्य गुरु बद्रिकाश्रमको शङ्कराचार्यलाई बिन्ती गर्दाखेरि हुन्छ म आएर उद्घाटन गरिदिन्छु भन्नुभयो, आउनुभयो। सारा गरिदिइरहेपछि चाहिँ नि त्यहाँ अब गुरुसँग चाहिँ नि गुरुले कहिले गर्छौ भन्नुभयो। म बनारसबाट मूर्तिहरू ल्याइरहेको थिएँ भगवान्को। अब ल्याएपछि बनाउनु ठाउँ नपाइकन त राम्रो ठाउँ नभएर राख्नु बनाउनु मिल्दैन भनेर राखेको थिएँ। अनि त्यत्तिकै बखतमा अनि गुरुले ल यो ठाउँ असाध्यै राम्रो छ, यहाँ गर भन्नुभयो। अब कहिले सिद्धाउँछौ भन्नुभयो। झट्ट खुसी भएर आएछ, 2 महिनामा सिद्धाउँछु भनेर। अब गुरुसँग बोलिसकेँ, 2 महिनामा सबै सब बन्द छ, गर्ने कुरा केही छैन। अरे के गर्ने भन्दाखेरि अब त्यो मलाई छडको मान्छेले पनि मद्दत गरे, मार्बलको मान्छेले पनि मद्दत गरे भन्ने बित्तिकै कसैले रोकटोक गरेन। 2 महिना 6 दिन, 2 महिना पुग्न 6 दिन अगाडि मन्दिर निर्माण भयो। मन्दिर खुल्यो, बङ्सी रामेश्वर मन्दिर भनेर नामकरण भयो। गुरुले आएर उद्घाटन गरिदिनु भयो। त्यसपछि चाहिँ नि अहिले असाध्यै राम्रो छ भगवान्को, एकदमै सबैजना आउँछन् त्यो टोलमा।
राम्रो थिएन त्यहाँ। अहिले त सबैजना खुसी भएको छन्, जम्मैजना मन्दिर बिहान बेलुका दर्शन गर्न आउँछन्, रमाइलो छ। म वर्षको 6वटा पूजा राम्रो गराउँछु। अनि त्यसपछि चाहिँ बिहान बेलुका पण्डित राखिदिएको छ, पूजा गर्छन् ओर्छन्, राम्रोसँग स्थिति भएको छ। यतापट्टि त्यो हो। अब यतापट्टि चाहिँ नि अब हाम्रो दुःख सुखको कुरामा चाहिँ नि अब जिन्दगीमा त कहिले दुःख पनि हुन्छ, कहिले सुख पनि हुन्छ होइन। अब मेरो श्रीमान नभएपछि कमाउने मान्छे त भएन, आफ्नो प्रपर्टीबाट झिकेर खाइराखेको बानी भएपछि मलाई 2-3 वर्ष चाहिँ धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। धेरै गाह्रो भए पनि दुःख सुख भने आउने जाने त भइहाल्छ भनेर चाहिँ मनले त्यसरी विचार गर्थेँ। अनि त्यतिकैमा अब घर खाली थियो, यो बसन्त चौधरीले चाहिँ घर खोज्दै आउनुभएको थियो। अनि आउनुभयो, अनि उहाँले चाहिँ नि त्यो घर ठिक छ भनेर उहाँले बस्नुभयो। उहाँहरू त्यो बेलामा के एउटा इङ्ग्लिस पेपर आउँथ्यो, त्यो खोल्नुहुन्थ्यो उहाँहरूले, बस्नुभयो। एकदम भद्रगोल आदमी, उनीहरू पनि टाइम टाइममा पैसा दिने, कहिलेकाहीँ मलाई अड्क्यो भने दिनुहुन्थ्यो, दिजु भन्नुहुन्थ्यो, एकदम अहिले पनि माया गर्नुहुन्छ चौधरीले। अनि त्यसरी गर्नुहुन्थ्यो। 17 वर्ष बस्नुभयो म कहाँ। अनि अहिले भन्नुहुन्छ नि दिदीको घरमा बसेर मलाई सबै कुरा फलिफाप लागेको छ भन्नुहुन्छ। त्यस्तो त्यहाँ बस्ने जति सबै राम्रै भएको छन् अहिलेसम्म। भगवान् गणेशजीको अगाडि भएर गणेशजीले रक्षा गर्नुहुन्छ त्यहाँ, सबैलाई राम्रो भएको छ। त्यो किसिमले यतातिर भयो। दुःख सुखको बेलामा त मैले के गर्नु परेन भन्ने कुरा चाहिँ म त्यो बयान गर्नै सक्दिनँ। सास्ती भयो मलाई, असाध्यै गाह्रो भयो। छोरछोरीको बिहा गर्नुपर्ने, यता गर्नुपर्ने, त्यता गर्नुपर्ने, त्यो सबैलाई जसरी तसरी सबैको अगाडि राम्रैसँग गरेँ। दुखित भएर नराम्रोसँग गर्नु परेन मलाई, आँटले राम्रैसँग गरेँ मैले। र चाहिँ नि अब अहिले यो बंसीरामेश्वर मन्दिर छ। अरूहरूलाई चाहिँ मैले, किनभने म त काम गर्नलाई असाध्यै इच्छा लाग्ने, अब माथि मान्छेहरूको अफिस माथि माथि हुन्छ, माथि गयो अनि मेरो एउटा घुँडाले अलि दुःख दियो। अनि घुँडा दियो, अब हजुरलाई यत्रो 70-80 वर्षको मान्छेले पनि कति काम गरिरह त भन्ने मान्छेहरूले त्यस्तो भने। अनि मलाई चाहिँ हरे शिव, अब मलाई काम गर्ने इच्छा लाग्छ, अब यिनीहरू त्यसो भन्छन् भन्दा भन्दै त्यति काममा मलाई इच्छा लाग्न छाड्यो मलाई। किनभनेदेखि अब यो सबै स्थगित गरिदिन्छु भनेर 3टा संस्थालाई मैले अलि पेन्डिङ जस्तोमा राखेँ। र अहिले चाहिँ यो पशुपति वंशीराम मण्डप नेपाललाई चाहिँ मैले राम्रो गरिरहेको छु। अब त्यसलाई चाहिँ नि अब त्यहाँ बिचरा केटाकेटीहरूलाई, विद्यार्थीहरूलाई पढ्ने कोठाहरू राम्रो छैन, तिनीहरूलाई चाहिँ नि दुःख छ भनेर अब त्यहाँ एउटा चाहिँ नि धर्मशाला बनाइदिनु पर्यो भन्ने लागेको छ। त्यसको लागि पनि अलिअलि पैसा उठ्या छ। अब अरू अरू पनि भगवान्को कृपाले होला। मैले 2 लाख रुपियाँ हालिदिएँ अस्ति, त्यसपछि फेरि 95,000 त्यहीँकै टोलहरूबाट उठ्या छ। र अब अहिले भगवान्को कृपाले सबै कुरो चाँजो मिल्दै आएको छ। अब बिस्तारै त्यो इच्छा पनि पुग्ला त्यो धर्मशाला बनाउने। एक दिन म घुम्दै घुम्दै इलाम गएको थिएँ। इलाममा चाहिँ नि त्यहाँको त्यो बिहानी पखको त्यो सूर्यनारायण उदाएको त्यो चियाको बुट्टाहरूमा झल्केको, शीतहरू झल्केको त्यस्तो राम्रो देखेँ। आहा, हाम्रो नेपाल त स्वर्ग नै हो भनेर त्यो बेलामा चाहिँ मलाई धरतीको स्वर्ग भन्ने एउटा गीत लेख्नु मन लागेर मैले त्यसको भिडियो पनि बनाएको छु। अब अरू अरू पनि धरती माताहरू भन्ने थुप्रै मैले बनाएको छु, लेख्छु पनि, कुनै पेपरहरूमा लेख्नु पनि दिइरहेको छु। त्यस्तो प्रेरणाहरू पनि आइरहेछ। म चुप लागेर चाहिँ बस्न सक्दिनँ, केही न केही चाहिँ गरिरहनै पर्छ। परोपकारी काम पनि गरिरहेको छ। आँखा मरणोपरान्त आँखा दान गर्ने, अनि त्यसपछि चाहिँ रक्तदानको कार्यक्रमहरू त्यो गरेर ब्लड ब्याङ्कलाई बुझाइदिने, त्यसपछि आँखाको हस्पिटललाई लगेर आँखा बुझाइदिने, यिनीहरूसँग एफिलिएटेड भएर त्यसरी गरेको छु। तर चाहिँ नि एक दिन मेरो अनौठा कुरा चाहिँ 12 बजे राति एकजना स्वर्ग भएको खबर आयो, अब आँखा दान गरेको छ। अब त्यो मान्छेको त आँखा झिकेर पुऱ्याउनु पर्यो, के गर्ने भन्दाखेरि आँखा अस्पतालको कुरा गर्दाखेरि ओहो हजुर अहिले त यस्तो बन्द छ, कोही मान्छे छैन, अब मरेको मान्छेलाई आँखा झिक्न जाँदाखेरि हामीलाई नै मारिदियो भने के गर्ने? त्यो बेलामा भद्रगोल थियो देशमा। भन्दाखेरि अब के गर्ने, अब उनीहरूको नेवारहरूको जातको त घरमा 8 घन्टाभन्दा राख्नु हुँदो रहेछ, उनीहरूले त हामीलाई त नजिकै हुँदैन आँखा त भन्न थाले। अनि मैले फेरि डाक्टरहरूलाई भनेँ, भन्दाखेरि ल दिदी अब तपाईँले भनिहाल्नुभयो हामी जान्छौँ भनेर गएर बिचराहरू आँखा झिकेर ल्याइदिए। भनेको कुरा चाहिँ कसैले पनि अहिलेसम्म नगरेको छैन, श्रद्धाले भनेपछि गरिदिँदो रहेछन्। तिनको पनि भयो, धेरैको आँखा पनि हालिसकेँ, त्यो 100-200 जनाको त मैले आँखाको पनि पठाइदिइसकेँ आँखा ब्याङ्कमा।
प्रेरणाको स्रोत बनाउन खोज्नुभयो भन्ने जस्तो मैले विचार गरेँ र उहाँको पनि मैले आफूले प्रेरणा दिनु पर्यो। यत्रो काम गर्नुभएको छ लाइक नेपाल, सबलाई चाहिँ नि विशिष्ट व्यक्तिहरूको चरित्र, जीवनी र अरूहरूको पनि आफ्नो जीवनीहरू हरेकलाई उहाँले चाहिँ नि अगाडि ल्याउन खोज्नु भएको छ। मान्छेहरूलाई चाहिँ नि चाहिने नै त्यही हो, अगाडि बढ्न हतपति कोही सक्दैन, तिनीहरूलाई चाहिँ अगाडि बढाइदिने मान्छे कोही भयो भने उन्नति गर्थ्यौँ भन्ने हुन्छ, कसैलाई गाना गाउँथ्यौँ भन्ने हुन्थ्यो, कसैलाई के आफ्नो आफ्नो इच्छा अनुसारको उहाँले चाहिँ नि गराइदिइरहनु भएको छ। यो लाइक नेपाल जस्तो चाहिँ नि एउटा चाहिँ नि संस्था खोलेपछि धेरैले सुख पाउँछन् र धेरैले आफ्नो इच्छा गर्न पाउँछन् भन्ने मलाई लागेको छ। अब अन्त्यमा चाहिँ लाइक नेपाल .com परिवारलाई म धन्यवाद दिन चाहन्छु र यहाँको उत्तरोत्तर उन्नति होस् भन्ने मेरो सधैँ शुभकामना रहन्छ र उहाँले पनि मलाई असाध्यै माया गर्नुहुन्छ। म पनि उहाँको लागि हृदयदेखि नै यो उहाँको उन्नति होस् भन्ने सधैँभरि शुभकामना गर्छु।
विभिन्न सङ्घ संस्थामा रहेर उहाँले उदाहरणीय काम गर्नुभएको छ। पृथ्वीको बोझ भएर बस्न नहुने उहाँको भावना रहेको छ। अरूको खुसीमा नै आफू खुसी हुने उहाँको चाहना छ। यसै गरी हामी अर्को कलाकारको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्ने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.